बुधबार देशभरका हिन्दू धर्मावलम्बीहरूले घरको मूल ढोकामा नागको चित्र टाँसेर नागको पूजा अर्चना गरी नागपञ्चमी मनाएका छन्। प्रत्येक वर्ष आउने श्रावण शुक्ल तिथि नागपञ्चमी हो। यो दिन बिहानै उठी स्नान गरी नागको चित्र वा मूर्तिमा पूजा गर्नाले नागको भय नहुने जनविश्वास छ। गाईको गोबर अर्थात् गहुँको पिठोबाट निर्मित नागमा वा कागजले बनाएको नागलाई दियो, कलश, गणेशले पूजा गरी दुध, दही, घिउ, दुबो, फलफुल, सिन्दुर, चन्दन पूजा गरी धूप, दीप, नैवेद्य सहित प्रार्थना गरी घरको ढोकामा टाँस्नाले भूकम्प आदिको दोष साथै नाग तथा चट्याङको भय हुँदैन भन्ने जनविश्वास छ।
नागपञ्चमीबाट हिउँद लाग्छ भन्छन्, श्री पञ्चमीबाट वर्षा लाग्छ भन्छन्। त्यसो भएकाले गर्दाखेरि यो नागपञ्चमीको दिनमा चाहिँ आज नागको पूजाहरू हुन्छ। त्यसले गर्दाखेरि भयहरू, नागको कुनै भय यस्ता उयोहरू चाहिँ नहोस् भन्ने धारणा मान्छेमा हुन्छ।
नागपञ्चमीका दिन काठमाडौँको नक्साल स्थित नागपोखरी, नागदह र दहचोक लगायतका स्थानमा मेला लाग्ने गर्छन्। नागलाई पानी र वर्षाका देवता पनि मानिन्छ। नागको बास हुने घरमा लक्ष्मीको बास हुन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। नागको पूजा गर्नाले कालसर्प योग हराएर जाने धार्मिक विश्वास छ।
नागको पूजा गर्यो भने काल सर्पको योग चाहिँ पुरा हुन्छ भनेका छन्। सबैभन्दा ग्रहमा पनि काल सर्प चाहिँ नराम्रो अरे, त्यो भएकाले नागको पूजा गर्यो भने अब वर्षायाममा पनि राम्रो हुने, सबै सुख शान्ति हुने, समृद्धि हुने।
पौराणिक कथा अनुसार राजा परीक्षितका छोरा जनमेजयले गरेको सर्पसत्र यज्ञ रोक्नलाई तक्षक नागकै भतिज अस्तिकले अनुरोध गरेपछि सर्पयज्ञ रोकिएको र सम्पूर्ण नागको उद्धार भएको दिन पनि श्रावण शुक्ल पञ्चमी हो। यसै दिनदेखि नागपञ्चमी पर्व मनाउन थालेको कुरा पनि पुराणहरूमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र राम चित्रकारका साथ सबिन ढकाल, काठमाडौँ।